यो हो सेल्फी डाँडा। यो चाहिँ पाल्पाको रिब्दीकोट गाउँपालिका भन्ने ठाउँमा पर्दछ। पहिले लिस्ने भिर नामले चिनिने, अहिले चाहिँ नयाँ नामले परिचित नाम सेल्फी डाँडा रहेको छ। यहाँबाट रेडी बजार, अर्गेली गाउँ र वरिपरिका प्राकृतिक मनोरम दृश्यहरू स्पष्ट रूपमा देख्न सकिन्छ। सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरी अझ थप रोमाञ्चक रूपमा मोटो भ्लगदेखि लिएर यहाँसम्मको यात्रा अझ पूर्ण रूपले रोमाञ्चक तरिकाले हेर्न सक्नुहुनेछ।
हार्थोक पुग्नु पर्ने हुन्छ पहिला, त्यसपछि लोकेसनहरू यसो सोध्दै सोध्दै जानुपर्ने हुन्छ गाइज। जसरी नै सोलो राइडै हुने भयो क्या गाइज।
यो हो हार्थोकको मेन बजार। यो चोकदेखि बायाँ लगाएपछि सेल्फी डाँडा जाने बाटो सुरुवात हुन्छ।
So what's up everyone, what's up. आज सिधै स्टार्ट मोटो भ्लगिङ अनि आफ्नै घरबाट है त। त्यो डाँडा तान्सेन म चाहिँ आज यो बाटो सर्टकट जानेछु होइन। बाइक कोल्ड स्टार्ट गरौँ। आज चाहिँ नयाँ ठाउँ यसो हजुरहरूलाई पनि म पनि गएको छैन त्यो ठाउँ, एउटा साथी हुन्छ होला सायद, उसँग जान्छु होइन। सर त्यो ठाउँ चाहिँ थाहा छ, नाम त सुनेको, तर कुन ठाउँ हो के हो तपाईँहरूलाई मोटो भ्लगिङमा अहिले भन्ने छु है त। अलि अप्ठ्यारो छ यहाँबाट जाने बाटो होइन। अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ होइन। यहाँबाट यस्तो गएर यस्तो खोलै खोल भएर माथि निस्किनुपर्छ क्या। अलि पारी गएर भेटौँ है त। गाउँ चाहिँ यहीँ भइहाल्यो, घर त्यहाँ पारी छ होइन। यताबाट चाहिँ प्रवेश गरिन्छ र यताबाट देख्नुभएको यो बाटो चाहिँ सर्टकट तानसेन निस्किने है त। ठ्याक्क उहाँसम्म अघिल्लो भिडियोमा छ, गएर हेर्न सक्नुहुन्छ होइन। अहिले पनि यही बाटो जाँदैछु होइन। ठ्याक्कै तपाईँको 1 बज्न लागेको छ होइन, 5 मिनट छ, कति मिनटमा काजीपुवा पुगिन्छ है त। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म नि एकदम ठिकठाक छु होइन। आज चाहिँ यसो अनि कति बसिरहनु होइन, सो त्यही भएर म जान लागेको त्यो ठाउँ चाहिँ सेल्फी डाँडा भन्छ होइन। सो सुनिरहेको त्यो ठाउँको नाम चाहिँ, त्यही भएर जाउँ न त कस्तो रहेछ यसो। घरमा अब कति बसिरहनु होइन, बोर लाग्छ, बोर लागेर बस्नुभन्दा होइन यसो घुमघाम फ्रेस भइदिउँ भनेर मैले चाहिँ चल्दिएको होइन। सो सोलो राइडमै हुन्छ होला सायद म आज होइन। एकजना साथीलाई त भनेछु, तर आउँछ कि आउँदैन, नो फिक्स होइन। त्यही भएर यो बाटो त धेरै सर्टकट हो होइन। यही बाटो कति देखाइरहनु, यो सर्टकट बाटो हो यो चाहिँ होइन। तानसेन जाने यताबाट आउनुहुन्छ भने तपाईँहरू होइन, मेन हाइवे नभएर यताबाट जानुहुन्छ भने धेरै सर्टकट पर्दछ हजुरहरूलाई होइन। यत्रो उताबाट घुम्नभन्दा त होइन तपाईँहरू यहाँबाट जानुभयो भने सिधै त्यो काजीपुवा निस्किन्छ होइन। सो तपाईँहरूलाई पनि थाहै छ होला, कतिलाई थाहा नहुनेहरूलाई भनेको होइन। त्यसपछि बाँकी कुराहरू अब जुन म जान लागेको सेल्फी डाँडा ठाउँ जाने बाटो कहाँदेखि कसो कसो के अरे भन्ने कुराहरू सबै यही मोटो भ्लगबाटै गर्नेछु है त। कतिचोटि यहाँ यो 5 मिनट जति 2 मिनट तल भुलेको थिएँ गाइज होइन, बाइक खै के स्टार्ट नभएर 5 मिनटमा आइदो रहेछ गाइज यार। ठ्याक्कै यो काजीपुवा उताबाट भयो होइन, 10-15 मिनटै लाग्थ्यो नि त उताबाट आउँदा। ठ्याक्कै यो ठाउँमा आइसकिन्छ क्या गाइज होइन। धेरै सर्टकट के 5 मिनट आइन्छ यार, सकियो नि। उताबाट अब बढी त नभन 10 मिनट लाग्यो नि, डबल ठ्याक्कै डबल लाग्यो नि त। त्यही भएर गाइज सर्टकट आउनु मन छ भने त्यो बाटो अपनाउनु भयो भने बेस्ट हुन्छ है। सो हाइवे आइसकेको छ गाइज होइन। यहाँबाट ठ्याक्कै तपाईँको हार्थोक पुग्नु पर्ने हुन्छ पहिला, त्यसपछि लोकेसनहरू यसो सोध्दै सोध्दै जानुपर्ने हुन्छ गाइज। मलाई पनि थाहा छैन होइन, सायद एउटा साथी भेटियो भने, अब साथी भेटे नि नभेटे नि राइडिङमा ग्रुपमा अरू नि मान्छे छन् भने त्यसलाई चाहिँ स्लो भन्दैन गाइज होइन। जसरी नै सोलो राइडै हुने भयो क्या गाइज होइन। सो म एक्लै गएँ नि, पछाडि एकजना मान्छे भयो नि, अब ग्रुपमा राइडिङ त छैन नि। सो त्यही भएर सोलो राइडै भनेको गाइज होइन। यो चाहिँ हुलङ्दी गाइज होइन, यताबाट ठाडै जानुपर्ने हुन्छ। यो पनि सर्टकटै हो गाइज एक किसिमले होइन।
तपाईँ तानसिन जानुहुन्छ भने होइन, ठ्याक्कै यो पनि तपाईँ जानुहुन्छ भने सर्टकट है गाइज यो बाटो पनि होइन। उता बसरबाट होइन घुमेर आउनुभन्दा यहाँबाट सिधै मासतिर लागेपछि उता लगभग 5-7 मिनट लाग्ला भने यताबाट 2 मिनट हो क्या गाइज, सर्टकटै सर्टकट। ठ्याक्कै तङ्गास रोड, तङ्गास जाने रोड हुँदै जानुपर्ने हुन्छ। ठ्याक्कै यता लेफ्ट लागेपछि होइन। सो अलराइट गाइज, यो चाहिँ ढुङ्गा खानी भन्छ है, ढुङ्गै ढुङ्गा हुने भएर ढुङ्गा खानी भनेको के हो त्यो त थाहा भएन होइन, तर होला पनि। हेर्नु न कस्तो ढुङ्गा ढुङ्गा क्या, यताउति हेर्दा नि पुरै ढुङ्गाको स्वरूप जस्तो क्या, जे हेरे पनि होइन। बाटो is not bad है, बाटो त यहाँसम्म राम्रै छ। सर ड्र्याग रेस हान्दै चलिरहेको छ भनौँ न हल्का पारामा। तम्घास चाहिँ यहाँदेखि 70 किलोमिटर रहेछ यार। Harthok is 5 kilometer only then. तर मजा आइरहेको गाइज यार, सोलो राइड भयो नि होइन। So all right guys, this place is called Samobari है। समोबारी नाम त सुनेको थिएँ, हुन त यही नजिकै हो, तर बोर्ड देखेपछि थाहा भयो क्या यहाँ भन्दो रहेछ समोबारी होइन। सही हो ल। यो बाटो भन्नुहुन्छ भने होइन टक्क ओह्रालो ओह्रालो हुँदै जान्छ क्या अब, किनकि अब थोरै हाइटमा थियो नि त यो तानसिनदेखि तानसिन एरिया अनि तानसिनबाट यता लाएपछि होइन। अझ तपाईँको हार्थोकबाट उता लाएपछि त झन् नन स्टप क्या, ओह्रालो ओह्रालो जानुपर्ने हुन्छ क्या। उही तपाईँको भन्नुहुन्छ भने रिडीसम्म। सो त्यही हो, अब चाहिँ भैरवस्थान पनि आउनु लागिसकेको छु फर्स्ट अफ अल। त्यसपछि त्यहाँबाट त धेरै छैन, टक्क गाउँठाउँ त हेर्नु पारो बवाल क्या। भैरवस्थान एरिया आइसकेँ होइन। भैरवस्थानको टक्कै यो बाटो बाटोमा पुरानो टाइपको घरहरू छ होइन, पुरानो घरहरू। तपाईँलाई टेम्पल भन्नुहुन्छ भने ठ्याक्कै उतो डाँडामा हो होइन। अहिले देखाउँछु हजुरहरूलाई होइन, ठ्याक्कै त्यो हो, त्यो देख्नुभयो जुन, त्यही नै हो टेम्पल होइन, भैरवस्थान टेम्पल। ठ्याक्कै डाँडोमा छ होइन, धेरै डाँडो त नै होइन, ठिक्क भनौँ न। This place name is called Bhairavsthan है गाइज, भैरवस्थान। सो के भएछ, जय भैरम बाबा कि। सो यो ठाउँ चाहिँ हर्थोक भन्छ गाइज होइन। यो चाहिँ मेन बजार हो हार्थोकको। तपाईँ बायाँ लाग्नुभयो भने छरा बतासे गइन्छ होइन, राइट लाग्नुभयो भने तपाईँको तम्घास जाने बाटो होइन। सो म चाहिँ थोरै पल्तिर काम छ होइन, साथीलाई पिकअप गर्नु छ। त्यसपछि जाने त उतै छहराको बाटो अथवा त्यतैबाट जाने बाटो नि छ भन्ने सुनेको थिएँ होइन। Let's see कताबाट हुन्छ। तपाईँको यो हार्थोकबाट यता लाग्नु भयो भने होइन, अब यस्तो ओह्रालो ओह्रालो हो क्या, अघि भनेँ नि मैले जुन होइन, ओह्रालो ओह्रालै हो क्या तपाईँको यो रिडीसम्म त होइन। त्यही भएर हल्का सेफ्टी भएर राइडिङ गर्नुपर्ने हुन्छ। सो त्यही नै हो गाइज। ल हामी चाहिँ हार्थोकबाट उता देब्रेपट्टि साथीलाई लिएर आइसकेको छ होइन। त्यसपछि हार्थोकबाट यता जुन अघि भनेको थिएँ होइन, लेफ्टतिर जानुपर्छ भनेर, त्यता आइसकेको छ होइन। बाटो चाहिँ यस्तै रहेछ क्या अरे, अफरोड अफरोड होइन, कता बाटो थाहा नभएर तनाव हुने गाइज यार। के यहाँ त पिच गरेर रहेछ त फेरि, कतापट्टि हो लप्सी।
सरदेवा ए सिजी फ्याक्ट्री जाने यताबाट रहेछ, सिजी सिमेन्ट। सो गाइज बाटो बिराएर यता आइएछ होइन, फेरि रिटर्न ब्याक हुँदैछौँ। जुन अघि सिजी सिमेन्ट जानेतिर देखाएको त्यतै रहेछ होइन जाने बाटो त। बेकारमा धुलो खाँदै यता आइयो नि। यत्रो बाटो छोडे छोडे हामी उताबाट गएको यार, दिमाग खराब। यो त टिप्पर हिँड्ने बाटो रहेछ गाइज यार। हेरौँ है हेरौँ बाटो गाइज होइन, सेल्फी डाँडा जाने बाटो देख्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् हेर्नुहोस् बाटोको अवस्था यस्तो छ, हेर्नुहोस्। सही हो। ल यहाँबाट पनि दुईवटा बाटो हुँदो रहेछ, यता राइट लाग्नु पर्ने हुन्छ। त्यहाँ राइट लागेपछि अब कति पर हो let's see होइन, जाउँ क्यारे, जाँदैछौँ जाँदैछौँ, यतै हो जस्तो लाग्छ। फेरि एक ठाउँमा चाहिँ सोध्न पर्ने हुन्छ, नत्र फेरि अघि चाहिँ दुःख पाइन्छ। के ठाउँ आइयो अब, ठ्याक्कै एउटा यहाँ चोक रहेछ, यहाँबाट कता जानुपर्ने रहेछ यता सोधौँ। ल ठ्याक्कै यो देउराली यताबाट लाग्नुपर्ने रहेछ है त गाइज। लोकेसनहरू ठ्याक्कै ठ्याक्कै त हजुरहरूलाई देखाइरहेको छु होइन, मनन गरिदिनु होला। सही हो। ल हामी ट्याक्कै त देउराली गाउँबाट अब चाहिँ माथि उकालो लाग्दैछौँ। बाटो त यस्तो छ त यार, सायद यहीँ उकालै बाटो हो जस्तो लाग्यो मलाई। Let's see अब पुगिन्छ भन्ने आश छ है गाइज। उकालो उकालै कहिलेकाहीँ अन्दाजको कुरा नै एकदम बेस्ट हुन्छ क्या, त्यही भएर आज त परीक्षा गर्दै हिँडेको। तलतिर गाउँहरू यहाँ फेरि ओह्रालो हो क्या फेरि, हैट बाटो त फेरि दुःख दिने छ क्या हो। ल बाटो चाहिँ यस्तो रहेछ दोस्तै, उताबाट आउनु पर्ने रहेछ खासमा, हामी चाहिँ थाहा नभएर यताबाट आइयो, दुःख पाइयो। के अरे हो यो अगाडि खाल्टो छ र, जान त जान्छ यत्रै यति, तर सातै लग्यो नि। हैट दुःख पाइयो गाइस, दुःख पाइयो। उताको बाटो रहेछ खास, यो बाटो बिग्रेर उताको खोलेको रहेछ गाइज होइन, हामी चाहिँ थाहा नभएर यो बाटो आइयो, थाहा नभएर यो बाटो आइयो गाइज। ए धुस्नो दुःख पाइयो। छ्या यो बाटो आउने रहेछ खासमा गाइज होइन, हामी त अब के थाहा त नि, अर्को दुई चारजना साथीहरू पनि यही बाटो झरेको थियो के अरे, त्यही भएर यही बाटो होला भन्ने भयो। लास्ट अप्ठ्यारो तन्न कतै नपल्टाइ ल्याइयो। Let's see अब यताबाटै हो जस्तो लाग्छ, सो यताबाट गइरहँ कि यताको हो र यार, कमेन्ट गरौँ है गाइज जस्तो दुःख पाएको अवस्थामा। सही हो। ल अब चाहिँ कन्फर्म भयो यही बाटो रहेछ। बाटो त सजिलो बाटो छोडी छोडी अप्ठ्यारो हिँड्ने छ, अब के भन्ने हो। ए टाढाबाट हो कि यताबाट हो, अब मास्तिर होला होइन, जाउँ मास्तिर हो जस्तो लागेको खै, देखा जाएगा जहाँ पुगिन्छ। तल भ्यू त डेन्जर देखिया त, फुच्चीलाई सोधौँ क्या हो के होइन यो बाटो हो जस्तो लाग्छ। नानु सेल्फी डाँडा यतैबाट जान्छ अझै पर हो, कति टाइम लाग्छ यहाँबाट? उता पारीबाट सिधै।
उता छ जाने।
हामी उता परवासबाट, परवास। फाइनल्ली सेल्फी डाँडा चाहिँ आइसकेको छ गाइज होइन। तलपट्टि हो, अब बाइक चाहिँ यहीँ राख्नुपर्ने रहेछ। त्यो पछाडिको डाँडा देख्न सक्नुहुन्छ, त्यही नै यो सेल्फी डाँडा होइन। हामी चाहिँ अब यहाँबाट लाग्छौँ। ल देख्न सक्नुहुन्छ होइन, ठ्याक्कै त्यो डाँडो हो। यहाँबाट सिँढी झरेर टक्क त्यहाँबाट हुँदै यस्तो गरेर त्यो डाँडामा जानुपर्ने हुन्छ है त गाइज। ल यो जुन तल देख्नुभएको छ होइन, यो चाहिँ रिडी बजार टक्क त्यसैको माथि डाँडाबाट उहाँ माथिबाट हिँड्दै आएको टक्क यहाँ हिँड्दै आइएछ नि होइन। टक्क बारदरी बनाएर चाहिँ नत्र त तल त्यो ढिक जिरो मिस्टेक हो। अब देख्न सक्नुहुन्छ होइन, हामी अगाडि बढ्दैछौँ, मेन पोइन्टमा जानै छ अझै। यताको अर्घेली यताको हो कि यताको होला सायद होइन। हामी अगाडि बढ्दैछौँ ल। त्यो चाहिँ अर्घेली गाउँ र रिडी बजार चाहिँ राम्रो देखिन्छ भन्ने सुनेको थिएँ, त्यही भएर त्यहाँ जानुपर्ने हुन्छ गाइस। Stay tuned. So देख्न सक्नुहुन्छ होइन, सेल्फी डाँडा यही नै हो। अब पर पुगेर पनि आइसक्यो। सो आज शनिबार भएर नि होला मान्छेहरूको भिडभाड चाहिँ आउने जाने चाहिँ क्रम भइरहेको छ होइन। ब्याक क्यामेराबाट देख्न सक्नुहुन्छ है त, टक्क भ्यू देख्न सक्नुहुन्छ होइन। यतापट्टि चाहिँ यो अर्घेली भयो होइन। यहाँ ठ्याक्कै मुनतिर चाहिँ रिडी पर्छ क्या, बुद्धको मूर्ति रहेछ होइन। त्यसपछि वरिपरिको भ्यूहरू देखिने चाहिँ भएछ जहाँबाट भए पनि, त्यो किसिमले बुझौँ न। त्यहाँ गए पनि त्यही नै हो, फोटो भिडियो भ्यू हेर्ने हो, सेम सेम भ्यू देखिन्छ फेरि होइन, वरिपरिको चारतिरको। त्यहाँबाट ऊ त्यो डाँडाबाट चाहिँ रिडी बजार चाहिँ देखिन्छ भन्छ, तर खासै नदेखिँदो रहेछ। अर्घेली गाउँ चाहिँ प्रष्टै देखिन्छ यो गाउँ चाहिँ। टक्क यो चाहिँ कालीगण्डकी। तपाईँहरूलाई किन कन्फ्युज गराउने होइन, रिडी बजार चाहिँ कस्तो देखिँदो रहेछ भनेर त्यही ठाउँमा गएर हेरौँ न। यो पर्खाल चाहिँ टक्ककै खै पुल यस्तो राखेर चाहिँ होइन, पहिला पुल थियो क्या हो होइन, तलबाट वाल उठाएर चाहिँ गाइज होइन। सही पर पर जाऊँ न, अघि बढौँ। रिडी बजार पनि देखिन्न क्या यहाँबाट, स्पेसल भन्नुपर्दा ठ्याक्कै यो डाँडाले ठेकिन्छ क्या, त्यही भएर यसो कपालहरू चाहिँ त्यहाँ तल बसिरहेको छ क्या, त्यही भएर मैले त्यहाँ गएर गरिनँ क्या भिडियो, उनीहरूले पनि नगरिदिनु होला है प्लिज भने कि। सो त्यही भएर रिडी बजार चाहिँ यहीँ तल हो, यहीँबाट देख्न सक्नुहुन्छ, देखेको छैन नि। सो त्यही भएर मैले अघि नै भने, त्यहाँबाट यहाँ भयो नि, त्यहाँ भयो नि, त्यहाँ भयो नि, सेम के, एउटै भ्यू चारैतिरबाट एउटै भ्यू देखिन्छ क्या। त्यही भएर जहाँ बसेर गर्दा नि हुन्छ, त्यही भएर जहाँ बसेर गर्दा नि हुन्छ फोटो भिडियो चाहिँ। यहाँ चाहिँ के को भवन बन्दैछ, सायद प्रतीक्षालय नै हो कि। क्यामेराबाट भ्यू देखिने यही नै हो, सर लाएर देख्न सक्नुहुन्छ। कस्तो लाग्छ कमेन्ट डाउन बिलो गाइज है। मेन भ्यू त यहाँबाट देखिन्छ।
है त। लगाएर सेल्फी डाँडा चाहिँ त्यहाँ हो होइन, मान्छेको चलपल अलिअलि ठ्याक्कै उतै आउने बाटोबाट बाहिर बाहिर हुँदै ठ्याक्कै उतैबाट झरेर यहाँ आएको होइन। बसौँ बसौँ लाग्दो रहेछ क्या यहाँको, उठेरै देखाइदिउँ न। मेन भ्यू त यहाँबाट पो देखिँदो रहेछ, सेल्फी डाँडालाई नै भ्यूको रूपमा देखिने क्या कि कसो र होइन। यी ट्याक्क मजाले सही हो ल, असली भ्यू त यहाँबाट पो देखिँदो रहेछ हौ। सही हो ल। ल गाइज, हामी चाहिँ अब यहाँबाट लागेको अँध्यारो अँध्यारो हुन लागिसकेको छ, कति छिटो जस घुमेर आइयो। ठाउँ चाहिँ राम्रै रहेछ भनौँ न, जस बबाल लुक्स देखिने, भ्यू देखिने हेभन। त्यसका अरू पनि यस्तै हो यहाँ, अरू पनि लड्छन् यहाँ। कहिले अघि बाइक लडाइयो गाइज त्यहाँ कस्तो त्यहाँ के गर्ने यस्तै हो। Good morning, this is the next day है। हिजो चाहिँ उतै साथीकोमा बस्यो, सो अहिले चाहिँ घर फर्किँदैछु। जे होस् सोलो राइडमै भयो नि होइन, जे होस् राम्रो ठाउँ रहेछ, जानुपर्छ हजुरहरू पनि होइन। मेरो सजेसन चाहिँ बाटो चाहिँ हल्का अफ रोड, साह्रो गाह्रो त नै, ठिकै भनौँ न, जानु चाहिँ पर्छ गाइज होइन। तपाईँहरू पनि अवश्य जानु होला होइन। त्यो सेल्फी डाँडा चाहिँ जस राम्रो छ। म चाहिँ यहाँबाट लानुपर्ने हुन्छ, यहाँ चाहिँ यहाँ केले खुवाउने छ क्या, डोजरले होला, यहाँ कसरी लाने त यार। ल सी you guys, next भिडियोमा भेटौँला। Take care.